प्रमुख विपक्षी नेपाली कांग्रेसले बहिष्कार गरे पनि संसदीय सुनुवाइ समितिको बैठक रोकिएको छैन। प्रक्रियागत रूपमा बैठक रोक्नुपर्ने कुनै आधार नभए पनि राजनीतिक रूपमा भने प्रश्न उठेको छ। एकातिर सरकारले विपक्षी दललाई बैठकमा ल्याउनका लागि प्रयास गरेको छैन भने अर्कोतिर विपक्षी दलले पनि बढी नै राजनीति गर्न खोजिरहेको छ।
राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोग, थारू आयोग, मुस्लिम आयोग, मधेसी आयोग र समावेशी आयोगका अध्यक्षहरूको संसदीय सुनुवाइ प्रक्रिया चलिरहेको छ। प्रक्रिया सुरु गर्दाको पहिलो बैठकमा आफ्ना असहमति राखेर बाहिरिएका विपक्षी नेपाली कांग्रेसका सांसदहरू दोस्रो बैठकदेखि प्रक्रियामै सहभागी छैनन्। त्यसपछि बस्ने भनिएका दुई बैठक गणपूरक सङ्ख्या नपुगेर स्थगित भए। 15 सदस्यीय समितिमा कांग्रेसका 4 सदस्य छन्। उनीहरू अनुपस्थित भए पनि संसद नियमावली अनुसार बैठक रोकिँदैन।
प्रमुख प्रतिपक्षी दल आएन भन्ने प्रश्न रहेछ भने अब कहीँ नियमावलीमा छैन कि आए नआए भने त्यसलाई बाँधेर लाउने कहीँ छैन व्यवस्था। खबर हामी प्रत्येक मिटिङको गरेका छौँ, एसएमएस दिएका छौँ, प्रशस्त टेलिफोन हुन्छ हाम्रो सचिवालयबाट र मैले प्रश्न पनि आइदिनुहोस् भन्ने रिक्वेस्ट गरेँ।
संवैधानिक परिषदले प्रमुख विपक्षीलाई जानकारी नदिई संवैधानिक आयोगहरूमा नियुक्ति सिफारिस गरेको कांग्रेसको आरोप छ। यसबारे चित्त बुझ्दो जवाफ नआएसम्म बैठकमा नजाने कांग्रेसको अडान छ।
यसलाई हामी विरोध नगर्ने हो भने भोलि त संवैधानिक परिषदले दुई तिहाईको आडमा संवैधानिक आयोगका संवैधानिक अङ्गका प्रमुखहरूमाथि आफ्नो दुई तिहाईको आडमा तलवार झुन्याउने कामहरू गर्ने, त्यसलाई आफ्नो नियन्त्रणमा लिने, जसले गर्दा मुलुकको लोकतन्त्रको अभ्यास नै कमजोर हुँदै जाने, यो अभ्यासहरू अगाडि बढ्दै जान्छ। त्यही भएर प्रमुख प्रतिपक्षी दलले यस्ता विषयवस्तुलाई अत्यन्त गम्भीरताको साथ लिनुपर्दछ। त्यही भएर हामी सुनवाई समितिमा यी यावत कुराहरूलाई त्यहाँ आफ्नो कुराहरू राखेर र हाम्रो कुराको सुनवाई नभएको कारणले हामीले चाहिँ यो बैठक, यो निर्णय प्रक्रियाको बैठकलाई चाहिँ हामीले बहिष्कार गरेका हौँ।
समितिको बैठकमा विपक्षी दल अनुपस्थित हुनुले राजनीतिक अर्थ राख्छ। त्यसैले विपक्षीलाई विश्वासमा लिन सत्तापक्षले पहल गर्नुपर्छ। त्यसो भन्दैमा विपक्षीले पनि अनावश्यक अडान लिएर भित्री रूपमा मोलमोलाई गरेको हो भने त्यो अनुचित हुन्छ। किनभने संवैधानिक परिषदको सिफारिस प्रक्रियामा त्रुटि भए अदालतमा चुनौती दिन सकिने स्थापित नजिरप्रति कांग्रेस अनभिज्ञ छैन। कान्तिपुर समाचारका लागि क्यामेरामा राजेन्द्र महर्जनका साथमा सञ्जीव बगाले, काठमाडौँ।